हिजो दुनियाँमा उलटपुलट भयो, आज ट्रम्प बौलाउन थालेको छ। भू राजनीतिले तहलाइदियो र नयाँ व्यवस्था आयो भनेदेखि यो भू राजनीतिको विपरीत ट्रम्पको खेताला भएर नेपालमा राज्य गर्न पाउँदैन। त्यो चाइनाले दिँदैन, भारतले दिँदैन। अब त युरोपियन युनियन पनि आइसक्यो, ब्रिक्स पनि आइसक्यो, अस्ट्रेलिया पनि आइसक्यो, सबै आइसकेपछि अमेरिकनहरूले यहाँ शासन गर्न पाउँदैन। र यो जुन नयाँ आएको शक्ति छ, दुनियाँमा जुन परिवर्तन आएको छ, त्यसमा भाँजी हाल्न अमेरिकालाई नेपालबाट दिँदैन। किन भन्नुहुन्छ भने हिजो अमेरिकाको कमर्स मिनिस्टर, वाणिज्य मन्त्रीले के भन्यो भनेदेखि सबैले युरोपियनहरू, अमेरिकन जति पनि पावरमा छन्, शासनमा छन्, उनीहरूको भनाइ के भनेदेखि युरोपले हामीलाई छोडेर धोका दियो, आफ्नो खुट्टामा आफै बन्चरो हान्यो, अब मोदीलाई तह लगाउनुपर्छ, देखाइदिनुपर्छ भनेको छ अमेरिकन मन्त्रीहरूले। हेर्नुहोस्, अब कताबाट देखाउने? कि त भेनेजुला जस्तो गएर चाहिँ मोदीलाई किडन्याप गर्नु पर्यो भन्नु पर्यो। यो मैले कथेको कथा होइन, यो सबै वर्ल्ड न्युजमा छ। यो म त न्युज हेरेर भन्छु नि तपाईँलाई, मैले त भनिहालेँ नि, त्यहाँको कमर्स मिनिस्टरको वक्तव्य हो यो, व्हाइट हाउसको छ। अहिले सबै पेपर्सहरू हिजोको युरोपियन पेपर, अमेरिकन पेपर सबै रङ्गिएको छ, सबैले दोष ट्रम्पलाई दिएको छ। जब टिक्दैन भनेदेखि कहाँबाट देखाउँछ यसले मोदीलाई? पाकिस्तानबाट देखाउन सक्दैन, बङ्गलादेशबाट देखाउन सक्दैन। के नेपालमा बसेर आएर अनि तपाईँले चाहिँ मोदीलाई देखाउनको लागि यहाँ सरकार बनाउने हो तपाईँहरूले? तपाईँहरू खेलौना हो जो जसको नाम लिनुभएको छ। त्यसकारण चुनाव त्यस शर्तमा मात्रै हुन्छ नेपालमा जब शान्ति र स्थिरता यहाँ कायम हुन्छ। त्यसको लागि तपाईँहरूले जसका नाम लिनुभएको छ तिनीहरू कुनै शर्तमा प्रधानमन्त्री हुने अवस्था आउँदैन। त्यो चाहिँ भू राजनीतिले दिँदैन। तपाईँलाई सुनामी आएर, बाढी आएर घर भत्काउने भएपछि तपाईँले घर अँगालो मारेर त बाढीले त छोड्दैन होला नि त, कि छोड्छ? तपाईँ त भाग्नु भएन भने तपाईँ मर्नुहुन्छ नि, घर सँगसँगै तपाईँ पनि त्यो बाढीले बगाइदिन्छ। यो चेन्ज आएको छ। यो चेन्जले अगर यी जतिजनाको नाम तपाईँहरू अहिले चर्चामा ल्याउनु भएको छ, तिनीहरूले त्यो चेन्जलाई नेपालमा कसरी स्थापित गराउने र नेपाललाई कसरी बचाउने, अगाडि बढाउने त्यो भन्न सकेन भने यिनीहरूबाट कोही पनि प्राइम मिनिस्टर हुँदैन। त्यो चाहिँ लेखेर राख्नु, त्यो हुँदैन। मैले ओली जसरी भारत जाँदैन भनेको थिएँ त्यसरी नै हो। तपाईँ कोरोना त तपाईँले पनि खेप्नुभयो 3 वर्ष। सुरुमा ओली के भन्थे, यो केही पनि होइन, हो हल्ला हो, बेसार पानी खानुहोस् निको हुन्छ भन्थे कि भन्दैन थिए?
बेसार पानी खाइदिनुहोस्।
3 वर्ष त हामी लकडाउनमा बस्नु पर्यो नि। त्यस्तो जिद्दी नगर्नु। नेपालीको केमा भलो छ, व्यक्तिमा नेपालको भलो छैन। कुनै व्यक्तिलाई उभ्याएर तपाईँ नेपाल बचाउँछु भनेर भन्ने हो भनेदेखि ज्ञानेन्द्रले सकेनन् नि त व्यक्तिको हिसाबले।
रवि, बालेन, गगन, ओली, प्रचण्ड, देउवा जोसुकै आउन्, व्यक्तिले मात्रै गरेर हुँदैन।
हुँदैन। यो परिवर्तित भू राजनीतिभित्र यो व्यवस्था देश छिर्न सकेन भनेदेखि देशै पनि नरहन सक्छ। त्यो चाहिँ ढुक्क परेर बस्नुहोस्। अमेरिकाले यहाँ यी अहिले चलेका नाम मध्येबाट सरकार बनायो भने पनि त्यो 6 हप्ता टिक्दैन, किनभने त्यो भू राजनीति नै छेक्न सक्दैन नि। तपाईँले बाढीबाट छेकेर त तपाईँले छेकेर त सक्नुहुन्न नि त, तपाईँ जिउले त छेकेर सक्नुहुन्न नि त।
अर्को साल बाढी नआओस् भनेर त्यसको लागि प्रिपेरेसन पो गर्छ त, हो कि होइन? त्यो चिज चाहिँ तपाईँहरूले सम्झिनु।
आगामी दिनहरू कस्तो देख्नुहुन्छ?
अलिकता अप्ठ्यारो भए तापनि अब दुनियाँलाई नै राम्रो हुने गरिकन नयाँ वर्ल्ड अर्डर आएको छ। कम्तीमा मान्छेलाई चाहिने 5वटा चिज हो, अरू चिज चाहिँदैन। पेटभरि खाना, जिउमा नाना, सुत्नेलाई एउटा टहरो र अहिलेको शिक्षा भन्छु। यो जुन अहिले ओलीहरू भन्छन् नि, कङ्ग्रेसहरू भन्छन् नि, हामीले यतिवटा स्कुल खोल्यौँ, यो खोल्यौँ, त्यसले केही पनि तातो छारो केही लगाएको छैन अहिलेको शिक्षा। त्यसैले एआईको टेक्नोलोजीको विषयमा फेब्रुअरीको फर्स्ट विकमा भारतमा कन्फरेन्स हुँदैछ। त्यसले आम स्टुडेन्टले पनि त्यो टेक्नोलोजी कसरी युज गराउने यहाँनिर भइराखेको छ। विकसित देशहरू नयाँ शक्ति चाहिँ आफ्नो ज्ञान सम्पत्ति सबै बाँड्न तयार छन्, हामी चाहिँ त्यो ज्ञान चाहिँ दिनै तयार छैनौँ, उनीहरूको हक दिन तयार छैनौँ जनताको। त्यसैले त नोक्सान भएको। एक दिन ढिलो छिटो मात्रै होइन, धेरै चाँडै नेपालमा परिवर्तन आउँछ। त्यो परिवर्तन यी अहिलेको हो हल्लाको परिवर्तन होइन, एउटा सलिड परिवर्तन आउँछ, यहाँ शान्ति र स्थिरता हुन्छ। त्यसैले नै नेपालको औचित्य छ। नेपाललाई भारतले सनातनीले मास्न दिँदैन, अरूले चाहे पनि सनातनीले नाच्न दिँदैन। हामी एउटा सनातनी राष्ट्र भएर हामी बाँच्छौँ, त्योभन्दा अर्को उपाय छैन। हामीहरूले त भदौ 24 गते यो व्यवस्था फ्यालेको हो नि, यो संविधान फ्यालेको हो नि। संविधान नफ्यालेको भए सुशीला कसरी प्राइम मिनिस्टर भयो? संविधान व्यवस्था नफ्यालेको भए प्रतिनिधि सभा किन भङ्ग भयो, किन भयो? त्यसको जवाब हामीले नपाउने। हामीले त एउटा नयाँ व्यवस्था आउँछ, अब सुखका दिन आउँछन्, अब दुःखका लुटेराहरूको दिन जान्छन् भनेर पो 24 गते हामीले गरेको हो नि त। आज 24 गते र 23 गतेको हत्या र 24 गतेको ज्यान कति 52 55 जना, 55 56 76 होइन 21 जना त पहिले नै गए नि त, 55 जना त 24 गते ज्यान गएको हो नि त, हो कि होइन?
76 जना।
अर्बौँ खर्बौँ कर मात्रै होइन कि हाम्रा मूल मूल संरचनाहरू भङ्ग भए। प्रतिनिधि सभाको बिल्डिङ गयो, एक मिनट, प्रतिनिधि सभाको बिल्डिङ गयो, सिंहदरबार जल्यो, प्रधान न्यायालय जल्यो, सर्वोच्च न्यायालय जल्यो, हो कि होइन? त्यो के ओलीलाई फ्याल्नलाई मात्रै जलेको हो? अब यो चुनाव के को लागि? ओलीलाई फ्यालेर बालेनलाई ल्याउन अगर ल्याएको हो भने बालेनले के गरिदिने हो, किन आउने हो? 84सम्म किन बालेनले पर्खिन सकेन र आज नै किन परिवर्तन गर्नु पर्यो? त्यो जवाब चाहियो नि त। दुनियाँमा छिन छिनमा परिवर्तन भइराखेको छ भाइ अविनाश भाइ, म भन्ने हिजो मात्रै दुनियाँमा ठुलो चेन्ज आएको छ, तपाईँहरूले महसुस गर्नुभएको छ कि छैन? हामी यही किरा मकौडाको विषयमा मात्रै कुरा गर्दैछौँ। हिजो अमेरिकामाथिको निर्भरता, चाइनामाथिको निर्भरताबाट हामी जस्ता पिछडिएका देशहरू मुक्त हुँदैछौँ, त्यसको हिजो जग हालियो नयाँ दिल्लीमा।
कसरी
युरोप र युरोपियन युनियन र भारतको हिजो अहिलेसम्मको नभएको सम्झौता भएको छ। हिजोदेखि युरोपियन युनियनले अमेरिकालाई छोडिदियो, कसैले कल्पना गरेको थियो? पर्सि 31 तारिक, आज 28 तारिक हो क्या अरे, हो कि होइन? 31 तारिक मिडल इस्टका 20वटा देश चाहिँ नयाँ सम्झौता गर्न नयाँ दिल्ली आउँदैछ। फेब्रुअरीको पहिलो विकमा 70वटा डेमोक्रेटिक इलेक्टेड कन्ट्रिजहरू जहाँ पार्लियामेन्ट्री सिस्टम छ, जहाँ डेमोक्रेसी छ, तिनीहरू एआई टेक्नोलोजी दुनियाँमा सेयर गर्ने र सबैले त्यसको फाइदा उठाउन सकोस्, त्यसले आफ्नो जिन्दगीलाई सुलभ बनाउन सकोस् भनेर मिटिङ हुँदैछ। हिजो युरोपियन युनियनले भारतसँग गरेको सम्झौताभन्दा पहिले अस्ट्रेलियासँग फ्री ट्रेड गरिसकेको थियो भारतले, न्युजिल्यान्डसँग गरिसकेको थियो, इयुसँग के अरे युएईसँग गरिसकेको थियो, कटारसँग गरिसकेको थियो, बेलायतसँग गरिसकेको थियो, अरू 9वटा देशसँग गरिसकेको थियो। आज के भएको छ आजदेखि भन्नुहुन्छ भने हामी एउटा नयाँ वर्ल्ड अर्डरमा पसेका छौँ। त्यो नयाँ वर्ल्ड अर्डर आउँदैछ आउँदैछ भनेर म महिनौदेखि कराउँदैछु। त्यसमा अहिले जापानसँग मोदी एससिओको मिटिङमा जानुभन्दा पहिले 500 बिलियनको इन्भेस्टमेन्ट भारतमा ल्याउने एग्रिमेन्ट भएको छ। अहिले इयुले गरेको एग्रिमेन्टमा 680 बिलियन युरो 15 वर्षमा भारतमा उनीहरूले इन्भेस्ट गर्दैछ। त्यो सँगसँगै चाइनासँग भारतले 750 बिलियन इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गर्नको लागि एग्रिमेन्ट गरिसक्यो।
नेपालमा यसको प्रभाव के पर्छ?
म त्यही त आउँदैछु नि। यस्तो चिजमा यो शक्ति जुन अहिले नयाँ शक्ति भएको छ, उदाएको छ, नयाँ वर्ल्ड अर्डर आएको छ, त्यसको लक्ष्य तिनवटा छ। त्यसको लक्ष्य हरेक देशलाई स्वतन्त्र राख्नको लागि 5वटा चिजमा आत्मनिर्भर: खान, लाउन, बस्न, शिक्षा र स्वास्थ्य। यो भयो भने देश स्वाधीन हुन्छ, यो भएन भनेदेखि देश पराधीन हुन्छ। अब कसैको पनि कन्ट्रोलमा बस्नु नपर्ने नयाँ युगको सुरुवात भएको छ। हेर्नुहोस्, त्यसमा आज हामीहरूले पनि एउटा सत्तालाई फ्यालेर, एउटा व्यवस्थालाई फ्यालेर हामी चुनावमा जाँदैछौँ। यो चिज भोलि के नेपालमा हामी खान, लाउन, बस्न र पढ्न र दबाई गर्नलाई आत्मनिर्भर भएको हुन चाहँदैनौँ? यो चिजको जवाब जो प्राइम मिनिस्टरको नाम आइराखेका छन्, जस जसको बालेनको आएको छ, गगनको आएको छ, ओलीले आफैलाई भनेका छन्, हर्कले भनेका छन्, यिनीहरूले यो चिजको लागि के छ यिनीहरूसँग प्लान, त्यसको जानकारी हामीलाई दिनुपर्छ कि पर्दैन? फेरि 9-9 महिनामा चाहिँ यो सरकार परिवर्तन हुँदैन भने ग्यारेन्टी के छ? त्यसको जवाब दिनु पर्दैन। बहुमत आयो भने त सरकार चल्ला, बहुमत आउँदा पनि सरकार चल्दो रहन्छ भनेर त यो 34 वर्षमा त हामीले देखिसकेका छौँ नि त। यो व्यवस्था नहुँदाखेरि पनि, पहिलेको 47 सालको संविधान हुँदाखेरि पनि कङ्ग्रेसले दुईपल्ट बहुमत ल्याएको हो कि होइन? अविनाश भाइ, किन चलेन? किन चलेन भन्नुहुन्छ भने कुनै पनि पार्टीका नेता राष्ट्रप्रति समर्पित छँदै छैन। आज हामी खालि रोड सो गरेर हात हल्लाएर 5 वर्ष दिन कोही नेपाली तयार छैन, कोही नेपाली तयार छैन। त्यसैले यो चुनावबाट हामीले के पाउँछौँ त्यो प्रश्नको जवाब 3 करोड नेपालीले मात्रै होइन, हिजोदेखि भारतले खोजेको छ, चाइनाले खोजेको छ। किनभने यो नयाँ वर्ल्ड अर्डरमा चाहिँ पस्दाखेरि नेपाल त बिचमा छ नि त।
हामीलाई ओभरलुक गरेर त चाइना र भारतले त यो नयाँ वर्ल्ड अर्डरलाई सफल बनाउन त सक्दैन। कि त हामीलाई निचेरेर फाल्नुपर्छ कि हामीलाई साथ लिएर जानुपर्छ। त्यो चिजको जवाब यहाँ मान्छेले सोचेको छ, मैले यो गरिदिन्छु, के गरिदिन्छु, के गरिदिन्छु, त्यस्ता त मैले त तपाईँहरू पो देख्नु भएको छ। मैले त सबै चुनावमा को मेनिफेस्टो पढेको छु, कुनै मेनिफेस्टो पुरा भएको छ? त्यसको आधार के? हामीले त्यो खोजेको छ। आज 21वां सदीको टेक्नोलोजीले तपाईँले के बोल्दै हुनुहुन्छ त्यो प्रमाणित गर्ने तपाईँलाई शक्ति दिएको छ, तपाईँलाई त्यो ज्ञान दिएको छ। त्यो चाहिँ हामीलाई बताइदिनुहोस् न, हामीले खोजेको त्यो हो नि। अहिले एउटा बहसको कुरा आएको छ, एउटाले यो जलाउनेसँग बहस गर्न तयार छु भन्यो भनेर भन्छ, अर्कोले त्यसको जवाब स्ट्याटसले दियो। के यी दुईटा मात्रै के अरे ओली र बालेन नै हो नेपाल? यिनीहरू मात्रै हो नेपाली? हामी चाहिँ को हो त? 24 गते भदौको दिन हामी सबैले विद्रोह नगरिदिएको भए आज बालेन चुनाव लड्न पाउँथ्यो? तपाईँहरू यङ जेनेरेसन कति हुनुहुन्छ? 45% हुनुहुन्छ म्याक्सिमम भयो भने 35%, 45 वर्ष उमेरसम्मका, जेनजी भन्दिनँ म, तपाईँहरू 35% हुनुहुन्छ। बाँकी 65% तपाईँहरूको हाउहुमै 65% जाने। तपाईँहरूको भविष्य छ, हाम्रो वर्तमान छ। हाम्रो वर्तमान के हो त्यो प्रश्न हामीले खोज्दैछौँ नि त। ठिक छ, ओलीसँग बस्न मन लाग्दैन अरे, बालेनले हामीसँग बसुन् न, हामीलाई जवाब दिउन् न। त्यो चिज कतिले सुन्छ थाहा छ? 3 करोड नेपालीले चाह्यो भने सुन्न सक्छ, खोजी खोजी सुन्छ। आज बालेनलाई हेर्नको लागि त्यत्रो भिड हुन्छ भने बालेनले के दिँदैछ त्यो सुन्न पनि त भिड हुन्छ होला नि। मसँग मोबाइल छैन भने कुनै एउटा चिया पसलमा यसमा गफ भइरहेछ भने देखाइदिनुहोस् भनेर भनिदिने आउँछन् मान्छे। आज नेपालीले मात्रै होइन, उसले के गर्न चाहँदैछ, नेपालमा के हुन्छ भन्ने कुरा न्यु दिल्लीमालाई पनि त्यसको चासो छ, बेजिङलाई पनि चासो छ, उनीहरूको वासिङटनमा लाई पनि चासो छ। त्यति मात्रै होइन, 2.75 अरब सनातनीलाई पनि चासो छ। यो चुनाव त्यसै लडतरो तालले एउटा के अरे घोषणापत्रले लड्छु भन्ठानेको छ। भारतलाई नेपाल एउटा सनातनी राष्ट्र बनाउनु छ, अस्तिसम्म चाहेको छ भन्थे, म अब बनाउनु छ। किन बनाउनु छ भन्नुहुन्छ भने 2.75 अरब सनातनीको बलले आज भारत हिजोको पोजिसनमा पुगेको हो। मोदी हिजोको पोजिसनमा, त्यो मोदीको एउटैको करामत होइन, ऊ विष्णुको अवतार होइन, हाम्रो राजा जस्तो। उसले 2.75 अरब सनातनीहरूको आस्था र विश्वासको पुनर्जागरण गरिदियो। त्यो शक्तिले आज ट्रम्पलाई पछारेको छ। त्यो शक्तिले आज चाइनालाई को माथिको निर्भरता कम गरिदिएको छ। त्यो शक्तिले आज प्रत्येक मानव जातिको जुनसुकै देशको होस्, त्यसले खान, लाउन, बस्न, शिक्षा र स्वास्थ्य पाउनुपर्छ भन्ने आज त्यही सभ्यताबाट निक्लेको आजको नयाँ वर्ल्ड अर्डर हो। हामी त्यसको शिर हो नि। आज गाई खाने कुरा गर्छन्, हेर्नुहोस् त, तपाईँकै बालेनको पार्टीले को उम्मेदवारले भनेको हो कि होइन गाई खाने?
त्यसको जवाब त्यो भाइले जसले यो कुरा उठायो त्यो भाइले दिने होइन, त्यो भाइको नेताले दिने हो नि। किन त्यो भाइको नेताले दिने हो भने त्यसलाई कन्ट्रोल गर्ने त बालेन हुनु पर्यो नि, नेता हो भने। भोलि गएर यहाँ धार्मिक द्वन्द्व भइदियो भनेदेखि त्यस बेलामा मेरो भाइले, मेरो एकजना कार्यकर्ताले भन्यो त्यसको जिम्मेवारी म छुइनँ भनेर यहाँ हजारौँ मान्छे मऱ्यो भने त्यसको जिम्मेवार बालेनले लिन्छ कि लिँदैन? त्यो प्रश्नको जवाब हामीलाई चाहिएको छ। त्यसैले बहस चाहिएको। यहाँ बहसको विरोधीहरू के छन् भनेदेखि ढाँटेर, छलेर, ठगेर फेरि सत्ता कब्जा गर्ने अबको त्यो चाहिँ पाउँदैन। किन पाउँदैन? त्यो मेरो कारणले होइन, म कराएर होइन। तपाईँहरूको यो क्यामेरा छ नि, आज यही क्यामेराले यी जुन स्वतन्त्र पार्टी भन्ने छन्, हर्कहरूको पार्टी छन्, यो क्यामेरा नहुँदो हो त यति चर्चै हुने थिएन। यही क्यामेराले त्यो प्रश्नहरूको जवाब माग्दैछ, यही क्यामेराले। यहाँ मान्छेले के सोचेको छ भने, मैले एउटा सुन्दै थिएँ, सुर्खेत हो कि कता गएर, तपाईँहरू हामीलाई जिताइदिनुहोस्, हामी रवि र बालेनलाई चाहिँ यहाँ ल्याएर तपाईँहरूलाई चाहिँ भेटाइदिन्छौँ भने खै कताको हो, हो कि होइन?
पर्वतको कुरा यो हो।
हामीलाई अब बालेन हेरेर चाहिँ पेट भर्छ, बालेनलाई को दर्शन गरेर हाम्रो छोराछोरीले पढ्न पाउँछ, बालेनको दर्शन गरेर हामी अहिलेको नयाँ जमानामा हामी त केही नभए पनि 60 वर्ष पछाडि छौँ। अरू भारत र चाइनाभन्दा त हामी 100 वर्ष पछाडि।
सर सुन्नु न, मेरो सिधा प्रश्न क्या, जस्तो फागुन 21 मा करिब करिब निर्वाचन हुने जस्तो छ मोटामोटी होइन त? अब त्यस्तो ठुलो राजनीतिक उथलपुथल अथवा त्यस्तो केही महत्त्वपूर्ण घटनाक्रम अथवा ठुलो उथलपुथल जुन कुनै प्रकार 21 मा निर्वाचन करिब करिब हुन्छ। यति बेला प्रधानमन्त्रीको रूपमा प्रमुख रूपमा दावेदार छन् केपी शर्मा ओली, हजुरले अघि भनिसक्नुभयो, बालेन शाह राजसपाबाट, कुलमान घिसिङ छन् अर्को, म पनि प्रधानमन्त्रीको दावेदार हो, मन्त्री बनिसकेँ, अब मेरो एउटै लक्ष्य प्रधानमन्त्री बनेर डेलिभरी गर्ने भन्दैछन्। अर्को भनेको अब भइहाले हर्क साम्पाङ भइहाले, गगन थापा छँदैछन् काङ्ग्रेसको सभापति, त्यसै गरी प्रचण्ड त झन् हुने नै भइहाले नेकपाको। यी सबै दलहरू, यी सबै प्रधानमन्त्रीका दावेदारहरू जुन छन्, यी दलहरू, यी दावेदारहरू घोषणापत्र लेख्दैछन्, घोषणापत्र आउला, तर यो डिबेटको जुन कुरा छ, बालेन शाहले त त्यसलाई अस्वीकार नै गरिसके, म हत्याराहरूसँग, हत्याराका मतियारहरूसँग डिबेटमा बस्दिनँ भनेर। उनको आफ्नै एउटा शैली छ, उनी मिडियामा त्यति धेरै नबोल्ने, त्यति धेरै इन्ट्र्याक्ट नगर्ने र एउटा गुप्त व्यक्ति जस्तो, अलिकति गुप्त छवि जस्तो गरेर त्यो बाहिर उनको नदेखिने, घुलमिल नहुने खालको छवि बनिराखेको छ। यो सबै हेर्दाखेरि, यो परिस्थितिलाई यसो हजुरले विश्लेषण गर्दाखेरि अबको राजनीति, अबको निर्वाचन कसरी जाला, जो जो प्रधानमन्त्रीको दावेदार भनेर अगाडि आइरहेछन्, को चाहिँ आउँदाखेरि अलिकति देशले होइन, अब हजुरले त भन्नुभयो त्यो फागुन 21 पछि जुन किसिम, भाद्र 23 र 24 पछि जुन किसिमले देश अगाडि बढ्यो, यो किसिमले अगाडि बढ्दै गर्दा त्यो जेनजी आन्दोलनको मर्म भावना यो थिएन, यो गलत दिशामा गइरहेछ, चुनावले पनि केही हुँदैन भन्दै हुनुहुन्छ। तर पनि एउटा आशा, झिनो आशा त हुन्छ नि, कसमा देख्नुहुन्छ, कसरी जाने देख्नुहुन्छ?
तपाईँले अघि के भन्नुभयो भाइ भन्नुहुन्छ भनेदेखि, भोलि यो 12 बुँदेले देश चल्दैन भन्ने कुरा 24 गते भदौ देखायो। अब 24 गते किन आयो? त्यो व्यवस्था विरोधी थियो, मैले अघि भनिसकेँ नि त। यो व्यवस्था हुन्जेलसम्म चाहे बालेन आओस्, सबै मिलेरै चलायो भने पनि जसरी पहिले मिलिजुली बस्ने, बाँडीचुँडी खाने भनेर जुन सिद्धान्त लिएको थियो, त्यो सिद्धान्त नलिकन यो व्यवस्था चल्दैन। तपाईँ एउटा कुरा भन्नुहोस्,
हङ पार्लियामेन्ट त बन्छ, त्यसमा शङ्का छैन, एउटैको बहुमत आउन मुस्किल छ।
होइन छैन, अघि तपाईँ एकछिनलाई भन्नुहोस् न, यहाँ शान्ति र स्थिरता चाहेको छ भू राजनीतिले, परिस्थितिले चलेको छ। अहिले तपाईँको अहिले पानी पर्यो भने तपाईँ घरबाट बाहिर निक्लिनु न, एक त जाडो हो कि होइन, तपाईँ छाता ओढेर पनि जानुभयो भने तपाईँलाई अप्ठ्यारो पर्छ। तपाईँ जान्नु नि, एकदम इमर्जेन्सी पनि सुपर इमर्जेन्सी नपरिकन घरबाट निक्लिनु हो कि होइन? आज के त्यस्तो इमर्जेन्सी पर्यो कि हामीहरूले 78 जनालाई स्वाहा पार्नु पर्यो, बलि चलाउनु पर्यो, त्यत्रो आगजनी गराउनु पर्यो र फेरि 12 बुँदैमै आउनु पर्यो? प्रश्न त यो हो नि, यहाँ बालेन प्रश्न छैन, यिनीहरू त खेलाडी मात्रै हुन्, अघि हर्क प्रश्न होइन, गगन प्रश्न होइन, यिनीहरू त यही 12 बुँदे भित्रकै खेलाडी रहेछन् भन्ने कुरा त देखियो नि त। यो व्यवस्थालाई सुदृढीकरण गर्ने के? अहिले भर्खर तपाईँले भन्नुभयो बहुमत कसैको आउँदैन, बहुमत आउँदैन भने त्यसपछि के हुन्छ हामीलाई भनिदिनु पर्यो नि। तपाईँहरू एउटा चिजमा चाहिँ ढुक्क पर्नुहोस्, यसपालिको चुनाव अरू चुनाव जस्तो होइन। यो विशेष परिस्थितिमा विशेष अवस्थामा आएको चुनाव हो यो त मान्नुहुन्छ तपाईँ, यो रेगुलर चुनाव होइन। र त्यसमा ठुलो एउटा सेक्रिफाइस छ, बलिदान छ मान्छेको। त्यो बलिदान पूर्ण भएको छैन, त्यसको पूर्ण हुने ग्यारेन्टी पनि छैन। एकछिनलाई भनौँ, जुन शक्तिले यो सबै रचायो, चाहे त्यो भगवान होस् का जोसुकै होस्, जसले रचायो त्यसको स्थिरता भएन, त्यसैको मात्रै पनि स्थिरता भएन भनेदेखि त्यसले के गर्छ ल भन्नुहोस् त? त्यसले चाहिँ के गर्छ? अहिले बालेन आएर यो व्यवस्थाभित्र केही गर्दैन भनेर तपाईँले सक्दैन, तपाईँले अघि भनिसक्नुभयो नि, बालेनको एक्लै चल्दैन, किनभने उसको बहुमतै हुँदैन।
यस्तो कि अब धेरैले कस्तो खालको परिकल्पना गरिराखेका छन् भने फागुन 21 मा निर्वाचन हुँदैछ, रासोपाको एउटा होइन पहिलेदेखि छँदै थियो, बालेन मिसिएपछि त्यहाँ अझै एक प्रकारको छुट्टै प्रकारको, जसरी 64 65मा माओवादीको प्रत्यक्षमा बहुमत आएको थियो, समानुपातिकले गर्दा बहुमतबाट चुकिया थियो, त्यसै गरी रासोपा अब बहुमत ल्याउँछ, नत्र पनि बहुमत निकट पुग्छ र अर्को कुनै दल काङ्ग्रेस अथवा अरू कुनै दलहरू मिलेर एउटा सरकार बनाउँछन्, दुई तिहाई ल्याउँछन्, पुग्छ ती दुईटा दलको, त्यसपछि 5 वर्षको स्थिर सरकार पनि हुन्छ। जेनजी आन्दोलनका जुन उनीहरूको मागहरू थियो त्यो मागहरू पनि सम्बोधन गर्छन्, चाहे संविधान संशोधन होस् अनि जे कुनै कुराहरू पनि दुई तिहाई बहुमत भयो भने त त्यसलाई संशोधन गर्न सकिन्छ। हो यो कोर्समा जान्छ, त्यसपछि देशले निकास पाउँछ भन्छन् के।
हो। तपाईँ अरूसँग मिल्ने हो र फेरि सरकार बनाउने हो भनेदेखि गाली किन गर्नुहुन्छ? गाली चाहिँ किन गर्नुहुन्छ? हामीलाई भोट माग्नलाई चाहिँ कङ्ग्रेस चोर हो भन्ने, कङ्ग्रेसले लुटायो भनेर भन्ने, शेरबहादुरलाई कुटेर खेद्ने, आर्जुलाई कुटेर खेद्ने, अनि फेरि गएर कङ्ग्रेससँग मिल्ने हो भनेदेखि त तपाईँ र ओलीमा के फरक? तपाईँ र प्रचण्ड,
अमेरिका जस्तो उन्नत लोकतन्त्र भएको देश, विकसित देश भन्नेमा त गाली हुन्छ, घृणा हुन्छ, अनेक प्रकारको राजनीति हुन्छ, नेपाल जस्तो तेस्रो मुलुकमा हुँदैन त।
यी तपाईँ गलत हुनुहुन्छ। अमेरिकामा यस्तो बाइफाले व्यवस्था हुँदैन, त्यहाँ बहुमतको व्यवस्था हुन्छ। त्यसैले अमेरिका टिकिराखेको छ नि। उसको संविधान सुन्नुहोस् न, 250 वर्ष चुनाव व्यवस्थाले नै चुनाव गर्ने हो कि चुनावले व्यवस्था गराइदिने हो?
होइन, मैले चुनावको विषयलाई मात्रै भनेको।
व्यवस्था बनाएपछि तपाईँले चुनाव गर्ने हो नि। तपाईँ जुन चिज पछि आउने त्यसलाई अगाडि राखेर महत्त्व दिनुभयो भने यस्तै यस्तै उल्टो कुरा गरेर त नेपाली फसेको हो नि त। कुरा के हो भन्नुहुन्छ भनेदेखि यो व्यवस्थामा अगर त्रुटि थिएन भने, यो संविधान संशोधन गर्नुपर्ने थिएन भने अलिक पछाडि हिँड्नुहोस् न, ओली र के अरे शेरबहादुरको गठबन्धन भएर 2/3 सरकार थियो कि थिएन? उनीहरूको शर्त के थियो? 2 नम्बर के अरे 7 बुँदेमा सबैभन्दा माथि के थियो? संविधान संशोधन गर्ने, स्थिर सरकार लिएर आउने। किन गर्न सकेन? किन गर्न सकेन भने माथिको सदनमा 2/3 थिएन माओवादीले गर्दाखेरि, हो कि होइन? पछि त्यो भने आज माथिल्लो सदनमा बालेनको को छ?
कोही छैन।
प्रदेशमा बालेनको को छ? कोही छ? स्थानीय इकाइमा को छ? अनि कसलाई बेकुफ बनाएको? तपाईँ हामीलाई बेकुफ बनाउने? त्यही चिजबाट हामी वाक्क भएर 30 वर्ष 35 वर्ष हामी लुटिएर अनि विद्रोह गरेको हो नि 24 गते। 24 गते बालेनले विद्रोह गरेको, बालेनहरूले त विद्रोह गरेको भएदेखि त सबैलाई फ्याल्न सक्थ्यो नि त। ओलीलाई किन सिद्ध्याएन? सिद्ध्याएन भनेको मार्नु भनेको होइन, फेरि सरकारमा किन आउन दियो? किन आउन दियो? उसैको समर्थन नभइकन त ओली, शेरबहादुर र प्रचण्डको तिनटाको समर्थन नभइकन त उनीहरूको क्यान्डिडेट त प्रधानमन्त्री हुँदो रहन्छ नि त। तिनजनाको समर्थन नभइकन त तपाईँ संविधानलाई कुचल्न त सक्नुहुँदो रहन्छ नि। कुन संविधानको आधारले बनायो त्यो त भन्नुहोस् त। अहिले त्यसको त मुद्दै छ नि, त्यो मुद्दा किन छिन्दैन सर्वोच्चले? यत्रो मान्छे 78जना मान्छे मर्नु, त्यत्रो तहस नहस हुनु, अनि त्यो चाहिँ प्रायोरिटीमा पर्दैन। अनि एउटा नागरिकताको केस रविको, त्यो चाहिँ मुद्दा पर्छ, 4 दिनमा सिद्धिन्छ, 5वां दिनमा नयाँ नागरिकता आउँछ। त्यही मान्छेको पासपोर्टको पनि मुद्दा छ नि, त्यो चाहिँ किन छिनिँदैन? 23 र 24 गते के भयो भनेर यही बालेनले बनाएको प्रधानमन्त्री र बनाएको गृहमन्त्रीले एउटा आयोग बनायो कि बनाएन? के नाम भन्छ त्यो आयोगलाई?
उच्च ओ गौरीबहादुर कार्की नेतृत्वमा
गौरी बहादुर, हो कि होइन? 3 महिनाभित्र सत्य तथ्य अगाडि आउँछ भनेर प्रधानमन्त्रीले हामीलाई भनेको हो कि होइन? गौरी बहादुरजीले 3 महिनामा नाग्दैन भनेको हो कि होइन? सरकारले त्यसलाई सार्वजनिक गरेन भनेदेखि म सार्वजनिक गर्छु भनेर प्रेसलाई भनेको हो कि होइन? 1 महिना थप्यो। 1 महिना थप्नुभन्दा पहिले नै मैले त भनिदिएकै थियो कि यो हामीलाई आँखोमा छारो हालेको। अहिले 20 दिन फेरि थपेको छ। फेरि अहिले सरकार के भन्दैछ भनेदेखि यो चाहिँ चुनावपछि मात्रै सार्वजनिक हुन्छ भनेको छ। कति झुट सहनु ल भन्नुहोस् त। अनि कसरी पत्याउनु? 20 दिन किन थप्यो? अब यो चाहिँ चुनावपछि हुन्छ भनेर किन भन्न सकेन? म्याद थपिसकेपछि सरकारले नै भन्दैछ कि के अरे चुनाव चाहिँ के अरे भाँडिन्छ, त्यस कारणले यसलाई निकाल्नु हुँदैन। निकाल्नु हुँदैन भनेर त प्रधान न्यायाधीशको नेतृत्वमा छ नि यो सरकार त,
पूर्व प्रधान न्यायाधीश
होइन? पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा छ। त्यहाँ अर्को पनि न्यायाधीशै छन् अरे, एउटा मन्त्री, अर्को मन्त्री कानुन चिने छन्, गृहमन्त्री।
हो।
के यिनीहरूलाई थाहा छैन यो चिज? अनि हामी बेकुफ छौँ भन्ठानेको छ। फेरि तपाईँहरू जस्ता मिडिया पर्सन आएर चाहिँ हामीहरूले चाहिँ यो चुनावै सबै चिज हो, आखिर यही चुनाव गर्नको लागि यत्रो षड्यन्त्र भएको रहेछ भनेर अझ पनि तपाईँहरू बुझ्नुहुन्न। ल चुनाव भाँडिन्छ, त्यस कारणले तपाईँको ऊ चाहिँ हुँदैन, के अरे सार्वजनिक हुँदैन रिपोर्ट चाहिँ भनेर भन्न मिल्छ। अहिले चुनाव भाँडिन्छ, त्यस कारणले हत्यारालाई चाहिँ तपाईँ फ्री छोडिदिने? के चुनाव चाहिँ नेपालको लाइफ एन्ड डेथको कुरा हो? के 21 गते चुनाव भएन भने 6 महिना त हामीले सह्यौँ नि त यो बाइफाले सरकार, कुनै आधार नभएको सरकार। कसले बनायो यो सरकार त्यो कसैलाई थाहा छ? कसले बनायो? तपाईँले बनाएको हो, मैले बनाएको हो? अनि 21 गते चाहिँ किन हामी भोट हाल्न दिनु? त्यसरी नै बनाउनु नि। बालेनलाई तपाईँहरूले प्रधानमन्त्री बनाइदिनु, हामी त केही बोल्न सक्दा रहन्छौँ त। किन चाहियो हामीलाई चुनाव? किन खर्च गर्नु पर्यो? सुशीलालाई बनाउनलाई त गर्नु परेन हामीलाई। जुन चिज सुशीलाले गर्छु भनेको चिज त्यो गर्न सक्दा रहन्छ नि त।
हामीलाई अरू चिज केही पनि होइन। यो गौरी बहादुर आयोग चाहिँ अहिले तर्क हेर्नुहोस् न, चुनाव भाँडिन्छ अरे भनेको मतलब त यो चुनाव गर्नको लागि 78 जना मरेको रहेछ भनेर त हामीले मान्नु कि नमान्नु? 78 जना मारेर कसैलाई शासनमा ल्याउनु, सरकारमा ल्याउनको लागि यो षड्यन्त्र हो भनेर त म डे वानबाट भन्दैछु। जुन दिन सुशीलाले शपथ खाइन् त्यही दिनदेखि म यो भन्दैछु, यो 12 बुँदेको सरकार हो, यसबाट केही पनि हुँदैन, हामीलाई ठगे है, यो सत्ता कब्जा गर्न आएको भनेर त म त डेली बोल्दैछु।
अन्तिममा ठ्याक्कै धेरैले चाहिँ के भनिरहेछन् भने मैले अघि जुन किसिमको व्याख्या यहाँलाई गरेँ, यस्तो यस्तो छ है बाहिरको धारणा चाहिँ भनेर त्यो किसिमको अपेक्षा गरिरहेछन्, तर तपाईँको निष्कर्ष चाहिँ के भने फागुन 21 को निर्वाचनले कुनै समाधान दिँदैन, होइन त? यो जे छ जुन छ त्यही अवस्था रहिरहन्छ, हङ पार्लियामेन्ट फेरि बन्छ।
तपाईँ हेर्नुहोस्, होइन, you are very wrong, you are very wrong, you are very wrong.
योभन्दा अगाडि भन्नुहोस् त के हो?
हेर्नुहोस्, यो भन्ने मान्छे को छ? कि त म जस्ता मान्छे छन् कि तपाईँ जस्ता मान्छे छन् जसले आफूलाई विश्लेषक भन्छ। यहाँ कोही रविलाई बचाउने छन्, कोही बालेनलाई बनाउने छन्, कोही हर्कलाई लिएर हिँड्ने छन्, कोही होइन हामी पुरानै हुनुपर्छ भन्ने पनि छन् नि त। तर भोट त तिनीहरूको मात्रै त छैन होला नि त, भोट त हामीले हाल्ने होला नि त। तपाईँहरूले भगवानको कृपाले, पशुपतिनाथको कृपाले, तपाईँहरू भाइहरूले जानी नजानी तपाईँहरूले यो भोटरलाई के सिकाइदिनु भएको छ, के बुझाइदिनु भएको छ भने जति अन्याय, अत्याचार, दुःख सरकारको तर्फबाट जनताले पाएको छ त्यो नेताले गर्दो रहेछ, त्यो पार्टीले गर्दो रहेछ भन्ने कुरा तपाईँहरूले बुझाइदिएको छ। तपाईँहरूले के बुझाइदिएको छ भने 75 लाख बचतकर्ताको पैसा यिनै पार्टीहरूले खाएको छ।